नेपाली कला संस्कृतिमा धनी छौँ। हुन त अघि मैले भने सभासदमा पनि धनी छौँ, नेतामा पनि धनी छौँ, कति नेता छौँ र पनि कला र संस्कृतिमा छौँ। संसार यति धेरै माथि पुगिसक्यो, सारा देशहरू चन्द्रमामा बस्ती बसाउने कुरा गर्न थालिसके। हाम्रो देशमा बाटो राम्रो बनाउन सकेका छैनौँ। यति धुलो छ अहिले त काठमाडौँमा, मोटरसाइकलमा दिनभरि हिँड्यो भने त घरमा पुग्दा श्रीमतीले नचिन्ला भन्ने डर हुन्छ, धुलै धुलो छ। अनि म भन्छु हाम्रो चाहिँ यो नेपालको एकदमै राम्रो अर्ग्यानिक बाटो, माटै माटो पिच गरेको छैन, एकदम प्योर अर्ग्यानिक, जसको साइड इफेक्ट छैन, साइडै राम्रो छैन, इफेक्ट कहाँबाट हुन्छ। तर हामीले गर्व गर्नुपर्ने कुरा के के रहेछ भन्नु होला भने कला संस्कृति, हाम्रो आफ्नो पहिचान। जस्तो हेर्नुहोस्, यो नाच धिमे नाच, कौडा नाच भनिन्छ, विभिन्न खालका नाचहरू यो नेपालमा मात्रै नाचिन्छ। त्यसैले हाम्रो आफ्नो मौलिकता छ, आफ्नो विशेषता छ। जस्तो मैले यसो विचार गरेँ, सारा म्याकडोनल्ड निक्ल्यो, केएफसी निक्ल्यो, दुनियाँ थरी निक्ल्यो, सारा संसारले सारा थरी बनायो, तर सेलरोटी त बनाउन सकेन। सेलरोटी बनाउनु त हामी नेपाली नै रहेछौँ नि। गोराहरू आएर जिल खाँदो रहेछन्, बेलायततिर पनि हाम्रा नेपाली आमाहरू गएर यत्र यत्र सेल बनाउँदो रहेछन्। गोरा how to making, how what is machine, क्या क्या मेसिन, हातैले ठ्याप्पै पिठो मुसिन सरसट्टै no machine, pure Nepali, oh very nice, बल्ल थाहा पाइस। अनि त्यो हाम्रो मौलिकता हो, सेलरोटी बनाउन सकेन छ। अब हेर्नुहोस् गुन्द्रुक, सायद मलाई जहाँसम्म लाग्छ गुन्द्रुक भनेको हाम्रै देशमा मात्रै बन्छ। त्यसको सेन्ट हेर्नु त, त्यसको बास्ना हेर्नु त, हुन त कतिलाई गनाउला, तैपनि त्यसको बास्ना गुन्द्रुक पकाइदियो भनेदेखि मान्छे चिल्लान्छ। कति ठाउँमा त यहाँबाट गुन्द्रुक मगाउँदा रहेछन् विदेश जाँदा, एयरपोर्टमा हौ खोल, अब नेपाली भनेपछि त हरियो पासपोर्टदेखि जे पनि खोल्न लगाइहाल्छ। खोल्दाखेरि त ओहो गुन्द्रुक त हौ भन्ने त्यो सेन्टै छक्का पर्दछ क्या। भने गुन्द्रुक पनि हामी नै बनाउँछौँ, हामी नै हाम्रो नेपालकै टिपिकल चिज हो, त्यो कसैले सकेको छैन। अनि गुन्द्रुक लिएर विदेश जाँदा रहेछन् नेपाली अब कलाकारहरू, हामी पनि जान्छौँ। अनि हौ what is this भन्दो रहेछ, के भन्नुभयो गुन्द्रुक? अब वा this अब गुन्द्रुक, हौ गुन्द्रुक, साग लात्राक लुत्रुक लात्राक लुत्रुक गुन्द्रुक, 1 week 15 days coaching coaching green साग, कोचिङ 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 कोचिङ, आइन ढक्कन बन्द, आइन निकाली गुन्द्रुक, यो न उही चिज खाँदो रहेछ। कस्तो कस्तो बन्छ नेपालमा भनेर। भने हाम्रो मौलिकता, हाम्रो चिज हाम्रो मात्रै छ। कति विदेशीलाई अचम्म लाग्छ। एकजना विदेशी यसो डुल्न आएको रहेछ, पोखराबाट घान्द्रुक हुँदै माथितिर यसो जान लागेको, ट्रेकिङ जान लागेको, खेतका बारीमा मजाले नेपालीहरू काम गरेको, ओ के गरेको, काम गरेको इनर्जी दिउँसो भन्छ, ओ गुड भने। अलि पर गएको एक ठाउँमा खाजा खाने बेला भन्छ, के गरेको, लन्च खाएको भन्छ। अनि अब जाने भने जाउँ न भने। अब गोरा लिएर गइसकेपछि गाइडहरूले देखेपछि हाम्रो नेपालीको त त्यही त हो नि एउटा पहिचान, ए उहाँलाई नि खाजा दिउँ न विदेशीलाई भनेछन्, ल ठिकै छ भनेर खाजा दिएछन्। अब बिचरा अब खेता काम गर्न जाँदा अब नेपालतिर हाम्रो गाउँतिर अब थाल प्लेट लाने चलन छैन, सेतो गहुँको रोटी रहेछ, बिचमा गुन्द्रुकको अचार रहेछ, टक्क हालेर ल नेपाली खाजा खानुहोस् भनेर विदेशीलाई दिएछन्। अब गोरेले के भन्ठानेछ, रोटीलाई प्लेट भन्ठानेछ, गुन्द्रुक खाछ प्लेट फाल्दैछ। अनि अर्को Nepali no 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 this plate, त्यो पनि खाने कुरा हो, खाने, औ नेपाल प्लेट खाने, प्लेट ल ओके ओके नो प्रब्लम भने खाइदियो। हौ धेरै राम्रो, तपाईँहरू प्लेट पनि खाने त्यसमाथि पनि खाने, गुड भने। अर्को दिन बास बसेर फेरि गएको, उता बारीको पाटातिर देख्दै जङ्गलको छेउमा काम गरिरहेको छन्, औ लन्च, औ यस यस लन्च जाउँ भने फेरि गयो। त्यहाँ चाहिँ के रहेछ भने जङ्गल नजिकै सालको बोटा रहेछ, सालको पात रहेछ, अनि हरियो सालको पाता राखेर गुन्द्रुकको तरकारी अचार सचार खाएर छन्। उसलाई पनि त्यही सालको पाता राखेर गुन्द्रुक दिएछन्। अनि उसले चाहिँ बिचरा त्यो पनि खानुपर्छ भनेर गुन्द्रुक खाएर सालको पात पनि सबै खाछ। अनि नेपालीलाई के भन्छ, खाऊ हिजोको प्लेट मिठो, यो नमिठो। हाम्रो मौलिकता हाम्रो छ। अब त्यो बारीका पाटामा मलको डोको घोप्ट्याएको, म पनि मल बोकेकै मान्छे हो, सायद हजुरहरू पनि मल बोकेकै मान्छे हुनुहुन्छ होला गाउँतिरको। त्यो मलको डोको घोप्ट्याएको 1 इन्च न त्यहाँ कसै इन्जिनियरले नाप्या छ न मिसिन गरेर। हेर्नुहोस् गाउँका मान्छे माथिबाट मल बोकेर आएर घोप्ट्याएको छन्, तर कहीँ इन्ची फरक छैन। माथि गएर हेर्दाखेरि कुहिरै दिल खाँदो रहेछ। How to decoration, wow! हाम्रो मौलिकता त्यस्तो छ भने हामी नेपालीको एउटा छुट्टै पहिचान छ। यति राम्रो देश छ, तर राजनीतिक कुरा नमिल्दा बडो गाह्रो छ।
अब यहाँ कार्यक्रममा पाल्नुभएका सबै अतिथिज्यूहरू हुनुहुन्छ, मान्यजनहरू हुनुहुन्छ। आजभोलि हेर्नुहोस्, म त अब सानो हास्य कलाकार गयो, मान्छे हाँस्दैन, हँसाउन गाह्रो छ आजभोलि। कुन मुडमा हुन्छन्, के हुन्छन्, कोही गमक्क फुलेर बसिहाल्छन्, के भन्दो रहेछ के त हेर। यतापट्टि ड्राइभर मुर्छा पर्छ, साउ मरे हाँस्दैन। साउजी किन नहाँस्यो भने त्यति कुरामा कहाँ हाँस्छन् हाम्रा साउ, 5000का टिकट काटे मन। गरिब अलिक चाँडै हाँस्छ, पैसा नहुने केही छ, दुखै छैन, टेन्सनै छैन, फ्याटा हाँसिदिइहाल्छ। पैसा हुनेलाई रोग पनि छ नि त, फेरि पैसा मात्रै छैन मान्छेलाई, अहिले रोग छ। जोसँग धेरै पैसा छ त्यहीसँग धेरै रोग छ। हेर्नुहोस्, सुगर उसैलाई छ, ब्लड प्रेसर उसैलाई छ, युरिक एसिड उसैलाई छ, पैसा टनाटन छ, खान केही हुँदैन। घर छ, बङ्गला छ, कुकुर मासु भात खाइरहेको छ, मालिक चाहिँ सिस्नु खोजेर हिँडिरहेको छ, केही खान हुँदैन। हेर्नुहोस्, अब केही भयो, पैसाले भयो मान्छेलाई, शरीर स्वस्थ छैन। अब त्यत्रो विदेशबाट त्यस्तै परे विदेशबाट खाट मगाएका छन्, विदेशबाट म्याट्रेस मगाएका छन्, चन्दा त्यही अनुसारको हालेको छ, मालिकलाई निन्द्रा छैन, छटपटेर मरेको छ, नोकर भुइँमा गुन्द्रीमा घर। हेर्नुहोस् भने मान्छेलाई पैसा भएर मात्र हुँदैन, सन्तुष्टि पनि सबैभन्दा ठुलो कुरा हो। अब पहिले पहिले मान्छेहरूलाई कस्तो हुन्थ्यो अरे भने मिठाई पसलतिर गयो भनेदेखि मिठाई बनाएर राखेको देखेर पैसा हुँदैन थियो गोजीमा, आहा खान पाए नि हुन्थ्यो भन्थे अरे। आजभोलि टन्न पैसा छ, अनि यसो हेरेर भन्छ नि के गर्नु, खान भइदिए नि हुन्थ्यो। पहिले पैसा नभएर खान पाएनन्, अहिले पैसा छ तर खान हुँदैन। रोगका कारणले मान्छेलाई धेरै रोग छ, तर रोग आफैले उब्जाएको छ। सबै मान्छेलाई पैसा धेरै चाहिएको छ, सबै मान्छेलाई चाँडो धनी हुनुपर्ने छ, मान्छेलाई ढाँटेको छ, छलेको छ, उ गरेको छ, हाँस्ने फुर्सद छैन। कुनै कार्यक्रम घरमा बुढीले जान्नु परे छैन, तँलाई यो मान्छेलाई के का टेन्सन छ, तेरा कार्यक्रम क्या गर्छ त्यो जिती नेपालले त तन छ जानु पर्यो। यसो काहीँ बिहाबाट नाचिहाल्नु नि, नाचेपछि त शरीरका पसिना जान्छ नि, सारा सुलुक मान्छे आनन्द, त्यो छैन गमक्क फुत्त उठेर नाच्ने, भात ती खान्छ, रौसिनी ती खान्छ, ती छोड्छ, ती घर जान्छ। त्यो गम्किनी गम्किया गम्किया हुन्छ, अनि घर गएर निन्द्रा लाग्दैन। भने मान्छे आफूमा पनि एउटा फुर्तिलो भन्छ नि, त्यो भयो भने एकदम राम्रो लाग्छ। र त्यो कल्चर चाहिँ मलाई हजुरहरूकोमा छ जस्तो लाग्छ। किनभने फ्याट्ट नाच्दी पनि हाल्ने, गीत पनि गाइदिइहाल्ने, नाच्नेलाई माया पनि गरिहाल्ने, कलाकारको कार्यक्रम छ जाउँ भनेर आइ पनि हाल्ने र मनाइदिइहाल्ने। त्यस कारणले पैसा भएर मात्र मान्छे धनी हुँदैन। पैसा धेरै भएका मान्छेसँग अरू समस्या पनि धेरै हुँदो रहेछ। र धेरै ठुलो कार्यक्रम भन्यो भने त मलाई जान मन लाग्दैन, ठुला हँसाउने छैन, बरु साधारण हामी जस्तो भयो भने मजाले हाँस्छन्, केही टेन्सन छैन। र हाँस्ने हँसाउने भन्ने कुरा पनि धेरै गाह्रो कुरा हो। जस्तो हाँस्दै गयो, माहौल बन्दै गयो भने हामीलाई पनि खुसी लाग्छ, मलाई पनि रमाइलो लाग्छ। अब कति ठाउँमा गयो हाँस्दै हाँस्दैन, कति त्यस्तो स्थान पनि हुन्छ र कति ठाउँमा हामीले पनि हँसाउन सक्दैनौँ। तर हास्य कलाकारको पीडा अहिले पनि म मेरो दाइको छोराको ससुरो बितेर म अझ हजुरहरूलाई के भनौँ, पनौतीमा लास गाडीमा राखेर पुर्याएर दाह संस्कार गरेर आएको, तर म कार्यक्रम गरिरहेको छु, त्यहाँ जान्छु फोटो खिचौँ भनेर आउँछन्। उहाँ सारा रोइरहेका छन्, हार्ट एट्याक भएको मान्छे बितिरहेको छ, ए मन्दिर फोटो खिचाउँ भने। पीडा हेर्नुहोस् हास्य कलाकार। बिहामा गयो, सारा दिनभरि काम टेन्सन, घर श्रीमती छोरा छोरी तनाव त सबैको त्यही हो, मनी मान्छे हो। बेलुका कसैको बिहामा जान यसै ब्याग खाउँ रमाइलो गर्न गयो, ओहो मन्द्राजी के छ एउटा जाओस् त, कोही मासु यसरी तानेर त्यो हात कहाँ पुसो पुसो भएपछि ओहो भाइको त एकदम राम्रो छ। अब मान्छे कहाँ के कोट राम्रो छ भने के के भन्ने अब खै। अर्को एउटा हाँसाउँछ भनेपछि अनि म चाहिँ के भन्छु भने अब हँसा मात्रै भनेपछि दिनभरि नै हँसाएर त्यही काम गर्नु, बेलुका फेरि खान गएर त्यहाँ नि हँसा भनिसकेपछि अब हँसाउँदिनँ हुँदैन सक्दिनँ, तपाईँ मलाई हँसा भने को भन्न नि भन, ठुलो मान्छे भयो भन्छन्, भोलि काम नपाइएला देश यही हो, वास्तविकता त्यो छ। अनि म चाहिँ के भन्छु, हँसा यताउता भन्न थालेँ, हँस हजुर हुन्छ, मजाले हजुरहरूलाई हँसाउन त आएको, मजाले हँसाउँदिनँ, एकछिन हजुर टोइलेट गरेर आउँछु भनेर फुत्त जाने, अनि टोइलेट चाहिँ घरको जाने, तल भनेर हिँडिहाल्ने। भने हास्य कलाकारको पनि पीडा हुन्छ। अब आज यहाँ चाहिँ म हँसाउन आएको, किनभने यहाँ स्टेज छ, हजुरहरू हाँस्न आउनु भएको छ, कार्यक्रम हेर्न आउनु भएको छ, मसँग माइक छ, मैले धेरै थोर पारिश्रमिक पाएको छु, यो चाहिँ मेरो ड्युटी हो। यहाँ चाहिँ कार्यक्रम गर्नु रमाइलो। तर विभिन्न सभा समारोहमा चाहिँ कतिलाई चाहिँ के लाग्दो रहेछ भने हास्य कलाकार भन्ने त हँसाउँदै हिँडिहाल्छ, यसले त जतिखेर नि बोले नि हँसाइहाल्छ भने। एक दिन घर चुप लाएर बेलुका बसिरहेको थिएँ, बौद्धतिरबाट एकजना दाइले फोन गर्नुभयो, भएकै कुरो, हेलो भन्नु, घरको फोनमा, हजुर हेलो हजुर भन्नु, मुन्द्रेको घर पऱ्यो भन्ने, अनि मैले त हजुर हजुर हो भने, एउटा सानो काम गरिदिनु पऱ्यो भाइ भने, हजुर हुन्छ। घरमा श्रीमतीसँग असाध्यै किचकिच परेर तनाव भएको छ, एक ताल हाँसाइदिएन भाइ। अनि मैले दाइ मेरो नि घरमा बुढीसँग तनाव भएर बसिरहेको छु, कसले हँसाउने भन्ने मैले भने। त्यस्तो पनि हुन्छ, तर त्यो सबै मायाको रूपमा पनि लिनुपर्छ, किनभने हामीलाई त्यही रूपमा हेर्नुभएको छ। हामीले त्यस्तै खालको ठट्यौली गरेका छौँ, त्यस्तै खालका अभिनयहरू पनि गरेका छौँ, त्यो भएर नि हामीलाई एउटा नजिकको साइनीको रूपमा पनि हेरेका छन्। अब फेरि म राजु गुरुङ दाईलाई बोलाउँछु, किनभने मलाई हँसाउने मात्रै जिम्मा दिनुभएको छ, कार्यक्रमको सञ्चालन गर्ने जिम्मा उहाँ आफैले लिनुभएको छ। अबको आइटम के के हो कृपया राजु दाईले बताइदिनु होला। म एकछिन फेरि बिदा माग्छु र फेरि एकैछिनपछि फेरि जोइन हुन्छु। अहिले भने राजु गुरुङ।
हँसाउने काम र गफ गर्ने काम सबै मैले जीतु गुरुङज्यूलाई चाहिँ जिम्मा लगाइसकेको छु।